पहिलो छ प्लान। प्लान भनेको के हो त? योजना बनाउनु, प्लान। प्रिपेयर, प्रिपेयर भनेको तयारी गर्नु, तयारी गर्नु। अरेन्ज, अरेन्ज भनेको मिलाउनु, मिलाउनु, अरेन्ज। ओके, सो तपाईले आफ्नो घरमा भएका सामानहरूलाई जुन मिलाउनुहुन्छ त्यसलाई अरेन्ज गरिन्छ। अर्गनाइज भनेको व्यवस्थित गर्नु, अर्गनाइज। म्यानेज, म्यानेज भनेको व्यवस्थापन गर्नु। इम्प्रुभ, इम्प्रुभ सुधार गर्नु। इन्क्रिज, इन्क्रिज भनेको बढ्नु, बढाउनु। डिक्रिज भनेको घट्नु, घटाउनु, घट्नु। इन्क्रिज बढ्नु, डिक्रिज घट्नु। कन्ट्रोल, कन्ट्रोल भनेको नियन्त्रण गर्नु। एक्सेप्ट भनेको स्वीकार गर्नु, एक्सेप्ट। रिफ्युज, रिफ्युज भनेको अस्वीकार गर्नु। अलाउ, अलाउ भनेको अनुमति दिनु, अलाउ अनुमति दिनु। स्टप, स्टप भनेको रोक्नु। कन्टिन्यू, कन्टिन्यू जारी राख्नु। फिनिस, फिनिस समाप्त गर्नु। कम्प्लिट, कम्प्लिट भनेको पुरा गर्नु। बिगिन, बिगिन भनेको सुरु गर्नु। क्यान्सल, क्यान्सल भनेको रद्द गर्नु। डिले, डिले भनेको ढिला गर्नु, ढिलाइ गर्नु, डिले। हरी, हरी हतार गर्नु। प्रमिस, प्रमिस वाचा गर्नु। वार्न, वार्न भनेको चेतावनी दिनु। एडभाइस, एडभाइस भनेको सल्लाह दिनु। सजेस्ट, सजेस्ट भनेको के हो त? सुझाव दिनु। सो तपाईले यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ र तपाईले आफूलाई जति बेला टाइम मिल्छ यस्ता वर्डहरूलाई तपाईले चाहिँ याद एकदमै मेमोराइज गर्नु पर्यो है त। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु, एक्सप्लेन। डिस्क्राइब, डिस्क्राइब भनेको वर्णन गर्नु। इन्ट्रोड्युस, इन्ट्रोड्युस भनेको परिचय गराउनु। इन्भाइट, इन्भाइट भनेको निम्तो दिनु वा निमन्त्रणा गर्नु, इन्भाइट। Welcome, welcome भनेको स्वागत गर्नु। Thank, thank भनेको धन्यवाद दिनु। अपोलोजाइज, अपोलोजाइज भनेको माफी माग्नु। फर्गिभ, फर्गिभ माफ गर्नु। ब्लेम, ब्लेम भनेको दोष लगाउनु। जज, जज भनेको मूल्याङ्कन गर्नु। कम्पेयर, कम्पेयर भनेको तुलना गर्नु। चेक, चेक भनेको जाँच गर्नु। टेस्ट, टेस्ट परीक्षण गर्नु। मेजर, मेजर भनेको नाप्नु। काउन्ट, काउन्ट भनेको गन्नु। क्याल्कुलेट, क्याल्कुलेट हिसाब गर्नु। सर्च, सर्च खोज्नु। फाइन्ड, फाइन्ड फेला पार्नु। डिस्कभर, डिस्कभर भनेको पत्ता लगाउनु। एक्सप्लोर, एक्सप्लोर भनेको अन्वेषण गर्नु। रिसर्च, रिसर्च भनेको अनुसन्धान गर्नु। बिल्ड, बिल्ड भनेको बनाउनु वा निर्माण गर्नु, बिल्ड। क्रिएट, क्रिएट भनेको सिर्जना गर्नु। डिजाइन, डिजाइन भनेको चाहिँ डिजाइन गर्नु। डेभलप, डेभलप भनेको विकास गर्नु। प्रोड्युस, प्रोड्युस भनेको उत्पादन गर्नु। अर्को 51 छ रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। रिप्लेस, रिप्लेस बदल्नु। रिमुभ, रिमुभ हटाउनु। इन्स्टल, इन्स्टल जडान गर्नु।
अर्को छ कनेक्ट। कनेक्ट भनेको जोड्नु। डिस्कनेक्ट, डिस्कनेक्ट भनेको छुट्याउनु। अपलोड, अपलोड भनेको अपलोड गर्नु। डाउनलोड भनेको डाउनलोड गर्नु। क्लिक, क्लिक गर्नु, जस्तो फोटो खिच्दा चाहिँ हामीले क्लिक गरिन्छ नि हैन, सो क्लिक गर्नु। टाइप भनेको टाइप गर्नु। प्रिन्ट गर्नु, प्रिन्ट। सेभ भनेको बचत गर्नु। डिलिट, डिलिट भनेको मेटाउनु, हटाउनु, डिलिट। अपडेट भनेको चाहिँ अपडेट गर्ने। रिस्टार्ट, रिस्टार्ट भनेको पुनः सुरु गर्नु। चार्ज, चार्ज भनेको चार्ज गर्नु। स्विच अन भनेको खोल्नु, जस्तो इलेक्ट्रिक हुन्छ सामान जस्तो fan, switch on the fan हैन, स्विच अन the light भनिन्छ नि, स्विच अन भनेको चाहिँ खोल्नु। स्विच अफ बन्द गर्नु। लक तालचा लगाउनु, लक। अनलक तालचा खोल्नु, अनलक। एन्टर, एन्टर भनेको प्रविष्ट गर्नु वा प्रवेश गर्नु, एन्टर। एक्जिट, एक्जिट भनेको बाहिर निस्कनु। ओके, 72 हामीले जान्यौँ। 73 छ क्लाइम्ब, क्लाइम्ब भनेको चढ्नु। जम्प, जम्प भनेको हाम फाल्नु। फल, फल भनेको लड्नु। लिफ्ट, लिफ्ट भनेको उठाउनु। बेन्ड, बेन्ड निहुरुनु, निहुरुनु, बेन्ड। स्ट्रेच, स्ट्रेच भनेको तन्किनु, तन्काउनु। पुस धकेल्नु, पुस। पुल, पुल तान्नु। हिट, हिट भनेको हान्नु। बिट, बिट भनेको पिट्नु। किक, किक भनेको लात हान्नु। टच, टच भनेको के हो त? छुनु। फिल, फिल भनेको महसुस गर्नु। स्मेल, स्मेल भनेको सुँघ्नु। टेस्ट, टेस्ट भनेको स्वाद लिनु, चाख्नु। बाइट भनेको टोक्नु। च्यु, च्यु भनेको चपाउनु। स्वालो, स्वालो भनेको चाहिँ निल्नु। ब्रिथ, ब्रेथ भनेको चाहिँ सास फेर्नु। कफ, कफ खोकी लाग्नु। स्निज, स्निज भनेको हाच्छिउ गर्नु। यन, यन भनेको चाहिँ हाई गर्नु। जस्तो तपाईँलाई निद्रा लागेर हाई गर्नुहुन्छ नि हैन, त्यो हाई गर्नुलाई चाहिँ यन भनिन्छ। ब्लिङ्क, ब्लिङ्क भनेको आँखा झिम्काउनु। ओके, आँखा झिम्काउनुलाई के भन्ने त? ब्लिङ्क। वाच हेर्नु, वाच। अब्जर्भ, अब्जर्भ भनेको अवलोकन गर्नु। नोटिस, नोटिस भनेको ध्यान दिनु। फोकस, फोकस भनेको ध्यान केन्द्रित गर्नु। इग्नोर, इग्नोर भनेको चाहिँ के हो त? बेवास्ता गर्नु। प्रोटेक्ट, प्रोटेक्ट भनेको जोगाउनु। सेभ, सेभ भनेको के हो त? बचाउनु। रिस्क, रिस्क भनेको जोखिम लिनु। अभोइड, अभोइड भनेको टार्नु। प्रिभेन्ट, प्रिभेन्ट रोकथाम गर्नु। सपोर्ट, सपोर्ट समर्थन गर्नु। एन्करेज, एन्करेज हौसला दिनु। मोटिभेट, मोटिभेट भनेको प्रेरणा दिनु। गाइड, गाइड भनेको मार्गदर्शन गर्नु। लिड नेतृत्व गर्नु। फलो पछ्याउनु। अबे, अबे भनेको आज्ञा पालना गर्नु। रेस्पेक्ट सम्मान गर्नु, रेस्पेक्ट। ट्रस्ट भरोसा गर्नु र डाउट शङ्का गर्नु। केयर, केयर भनेको हेरचाह गर्नु। माइन्ड, ध्यान दिनु, माइन्ड। इग्नोर, इग्नोर भनेको बेवास्ता गर्नु। मिस, छुटाउनु वा सम्झनु। ओके, याद गर्नु, सम्झनु, छुटाउनुलाई के भन्ने त? मिस। लुज, लुज भनेको हराउनु। विन, विन भनेको के हो? जित्नु। फेल, असफल हुनु, फेल। पास भनेको पास हुनु, उत्तीर्ण हुनु। इम्प्रुभ, इम्प्रुभ भनेको सुधार हुनु। प्र्याक्टिस, प्र्याक्टिस अभ्यास गर्नु। रिपिट, दोहोऱ्याउनु, रिपिट। मेमोराइज, मेमोराइज कण्ठ गर्नु। रिभाइज, रिभाइज दोहोऱ्याएर पढ्नु। टेस्ट, टेस्ट भनेको परीक्षा लिनु। एक्जामिन, एक्जामिन भनेको जाँच गर्नु। टिच, टिच सिकाउनु। ट्रेन, ट्रेन तालिम दिनु। कोच, कोच भनेको प्रशिक्षण दिनु। लर्न सिक्नु, लर्न। ग्रेजुएट, ग्रेजुएट भनेको स्नातक हुनु। एम्प्लोय, एम्प्लोय भनेको रोजगारी दिनु। हायर, हायर भनेको भर्ना गर्नु र फायर भनेको जागिरबाट निकाल्नु। रिजाइन, रिजाइन भनेको राजीनामा दिनु, रिजाइन। रिटायर, रिटायर भनेको अवकाश लिनु, रिटायर। अर्न, अर्न भनेको के हो त? कमाउनु, अर्न। इन्भेस्ट, इन्भेस्ट भनेको लगानी गर्नु। बरो, बरो उधारो लिनु वा सापट्टि लिनु, बरो। ल्यान्ड भनेको उधारो दिनु वा सापट्टि दिनुलाई के भन्ने त? ल्यान्ड। ओहो, औ भनेको रेडी हुनु। चार्ज, चार्ज भनेको शुल्क लिनु, चार्ज। फाइन, फाइन भनेको जरिवाना गर्नु, फाइन। ट्याक्स, ट्याक्स कर लगाउनु। इन्स्योर, इन्स्योर भनेको चाहिँ बिमा गर्नु, इन्स्योर। क्लेम, क्लेम भनेको के हो त? दाबी गर्नु।